हजुरलाई अलिकति धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। हाम्रो उद्धार शान्ति केन्द्र नेपालको प्रमुख रविन्द्र सर हजुर, उपप्रमुख सन्तोषी म्याम हजुर र तिनवटा नानीमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। साथै परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। त्यसै गरी बनेपा चौकोटमा सम्पूर्णलाई सत्यताको बिउ छरेर सम्पूर्ण जगेर्ना गरेर सम्पूर्णलाई आत्मामा ईश्वर हुनुहुन्छ भनेर दुःख कष्ट रोग बिमारलाई नष्ट गरेर ईश्वरको राज्यमा अगाडि बढाउँदै लानुहुने हामी सम्पूर्णका आत्मिक आमा शर्मिला म्याम हजुर, श्रीराम सर हजुर र दुईटा नानी बाबामा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। साथै परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। त्यसै गरी आजको सञ्चालन सर हजुर र लिडर्स म्यामज्यू सरज्यूहरूप्रति र सम्पूर्ण पवित्र आत्माबाट जन्मिएका सन्तानहरूप्रति पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु एकै निष्ठामा। यसमा ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाममा। आज ईश्वर परमात्मा परमेश्वरले गवाईको लागि उठाउनुभयो, यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाममा। म त परमेश्वरलाई चिने मेरो फ्यामिलीको कारणले श्रीमान कुलतमा फस्नु भएको थियो। जुन दिन यस परमेश्वरको राज्यमा पाइला टेके त्यही दिनदेखिबाट कुलतबाट हटाएर सुलतमा परिणत परमात्मा परमेश्वरले गर्नुभयो। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाममा। त्यसै गरी नानीमा सेतो रगत कम देखा परेको थियो, शैतानी आत्माहरूले भनेको थियो, डाक्टरको मुखद्वारा शैतानले बोलेको थियो सेतो रगत थिएन भनेर। तर जुन दिन परमात्मालाई विश्वास गरे, परमेश्वर पिता मेरो आत्मामा हुनुहुन्छ र गुरु येशू मसीह मेरो शिरमा हुनुहुन्छ भनेर पक्का विश्वास गरे, त्यो दिनदेखिबाट नानीमा पनि सेतो रगत भरिपूर्ण आशीर्वाद परमात्माले दिनुभयो। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाममा। त्यसै गरी विदेश जाने प्रोसेस 2-3 वर्षसम्म पनि विदेश जानको लागि रोकावट गराएको थियो दोस्रो वालाले भने, जुन दिन परमात्मालाई चिने, म्याम हजुरको मुखार बिन्दुबाट वचन पाएँ, त्यही दिनदेखिबाट हरेक विदेश जाने काम पनि परमात्मा परमेश्वरले बाटो खुलाइदिनु भयो। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाममा। त्यसै गरी दोस्रो वाला शैतानले मेरो नानीलाई कुकरमा पोलेर खुट्टामा यत्रो घाउ बनाइदिएको थियो। सांसारिकको मान्छेहरूले भन्थ्यो यो त क्यान्सर हुन्छ भनेर भनेको थियो। त्यो बेला माथि भवन थियो, त्यही टाइममा बुधबारको दिन थियो, वचन म्याम हजुरले खुलाउँदै जानुभयो। त्यही टाइममा नानी छटपट्टि रगतको खोलो बगेको थियो होइन। वचन हुँदा हुँदा रगत पनि ठप्प भएर परमेश्वर पिताले शनिबारको दिनमा त सुक्खा बनाइदिनु भयो। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाममा। परमात्मा परमेश्वरले पाइलो पछि गवाई दिनुभएको छ होइन। श्रीमान श्रीमतीमा नि मेलमिलाप दिनुभएको छ। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाममा। मेरो गवाईले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो भन्दै होइन, हामी स्वर्गीय वचन खान आएका छौँ, म्याम हजुरको वचन खान आएका छौँ होइन। वचनले बचाउँछ, शिक्षाले सिकाउँछ, गवाईले नै दबाई हुन्छ होइन। यो एक महिना अन्तरालमा चाहिँ मेरो विशेष कामले गर्दाखेरि नि म जुट्न पाइनँ। यसमा नि परमात्मा परमेश्वरले मलाई क्षमा दिइसक्नु भन्दै हजुरहरूको माझमा म ओझेल हुन चाहन्छु। हस्, नमस्कार।